दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 18 गते बुधबार, एसपीसम्म 2026 अप्रिल 1 तारिक। यसैगरी आज चैत शुक्ल चतुर्दशी तिथि सँगै पूर्णिमा व्रत, आज विश्व मूर्ख दिवस पनि रहेको छ। कसैले तपाईलाई झोक्याउला, सचेत रहनुहोला। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, रासोपाले सरकार सम्हालेसँगै यति बेला भ्रष्टाचार काण्डमा मुछिएका नेताहरूको बाजा नै बजेको छ। एकपछि अर्को ठुलै माछाहरू पक्राउ पर्ने क्रम जारी रहेको छ। युवा पुस्तामा खुसी छाएको छ भने यति बेला नेकपा एमाले बालेन सरकारको विरोधमा सडक आन्दोलनमा रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। बालेन नेतृत्वको सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त, यसबारेमा जानकारी दिनेछौँ। सरकारले 2048 साल यताका सबै पदमा रहेका नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह पनि तानिन सक्ने सम्भावना बढेको छ। विभिन्न नेताहरूको भागदौडसँगै आरोप प्रत्यारोप, जेएनजी घटनामा दोषी देखिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको आजबाट बयान सुरु हुँदै विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, लामो समयपछि युवाको काँधमा आएको नेतृत्व बालेन सरकारको पछिल्लो निर्णयप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त, कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। केपी ओली र रमेश लेखकलाई आजबाट बयानको लागि झिकाइने प्रसङ्गबाट। जेएनजी घटनाका मुख्य दोषी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई प्रहरीले आज बुधबार बयानको लागि जिल्ला प्रहरी परिसरमा झिकाउने तयारी गरेको छ। पहिलो पटक हिरासतमा राख्नको लागि जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको थियो। उक्त म्याद प्राप्त नहुने कारण पुनः म्याद थप गरिँदैछ। जेएनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनले गरेको सिफारिसको आधारमा शनिबार बिहान उनीहरू पक्राउ परेका थिए। प्रतिवेदनले ज्यान मुद्दामा कारबाहीको सिफारिस गरेको छ। उक्त कसुरमा 3 देखि 10 वर्षसम्मको सजायको प्रावधान रहेको छ। उनीहरूलाई जेएनजी आन्दोलनको क्रममा भदौ 23 गते मृत्यु भएका रसिक खतिवड़ाका बुवा पुरुषोत्तम खतिवड़ा खत्री समेतको जाहेरीले म्याद थप गरी हिरासतमा राखिएको छ। रसिककी आमा रचना खतिवड़ा अहिले रासोपाबाट समानुपातिक सांसद रहेकी छन्। सोही जाहेरीमा टेकेर अनुसन्धान भइरहेको छ। पक्राउपछि ओली स्वास्थ्य उपचारको सिलसिलामा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा र लेखक नेपाल प्रहरीको नम्बर 2 गण सामाखुसीमा रहेका छन्। उनीहरू विरुद्धको मुद्दाको अनुसन्धान र अभियोजन जिल्ला प्रहरी परिसर भद्रकालीले गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष ओलीको स्वास्थ्य अवस्था बिस्तारै सुधार भएको र अस्पतालबाट डिस्चार्ज भएसँगै ओलीलाई पनि हिरासतमा राखिनेछ। स्वास्थ्य स्थिति जटिल भएको कारण ओली म्याद थपको लागि स्वयं उपस्थित हुन नसक्दा भिडियो कन्फरेन्सको माध्यमबाट प्रक्रिया पूरा गरिएको थियो। बयान दिनको लागि स्वयं उपस्थित हुन नसकेमा उपस्थित हुन सक्ने अर्को कुनै दिन पनि गर्न सकिने भट्टराईको भनाइ रहेको छ। यदि आज बुधबार नै दुवैको बयान लिन सम्भव भएमा बिहिबार म्याद थप गरिने भएको छ। जिल्ला अदालतले म्याद थपको क्रममा बयान कागजसँगै बुझ्नुपर्ने मानिसहरूको घटना विवरणको कागज र प्रतिवेदनको अध्ययन विश्लेषण लगायतको प्रयोजनको लागि 5 दिनको म्याद थप गरेको थियो। जिल्ला प्रहरी प्रवक्ता भट्टराईले फेरि म्याद थपको लागि जिल्ला अदालतमा माग गरिने तर्क गरेका छन्। आफूलाई अभियन्ता बताउने शोभा पाठकले नेकपा एमालेका सचिव महेश बस्नेत कानुनको दायराबाट कहिल्यै उम्कन नसक्ने दावी गरेकी छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेकी पाठकले सचिव बस्नेतलाई कुनै हालतमा उम्कन नदिने र कानुनी दायरामा ल्याएरै छोड्ने चेतावनी दिएकी हुन्। सरकारले ल्याउन नमिले पनि कानुनले आफूले कानुनी दायराबाट पक्राउ गर्ने बताइन्। उनले कठालो समातेर माइती घरमा घिसार्दै ल्याउने समेत अडान राखिन्।
महेश बस्नेत कदापि उम्कन सक्दैनन्। कानुनी दायरामा ल्याएर छोड्छु, म बाचा गर्छु, यो कुनै आरोप होइन। सुदन गुरुङ र बालेन शाहको धावा दिएर बोल्दैछन्। सरकारले ल्याउन मिल्दैन होला, तर मैले ल्याउन मिल्छ। म कठालो समातेर माइती घरबाट घिसार्छु, उनले भनिन्। उच्च अदालत पाटनमा विगत 2 वर्षदेखि मुद्दा लडिरहेको बताउँदै उनले भनिन्, उच्च अदालतले महेश बस्नेतको गुण्डाराज र केपी ओलीको सरकारको कारण आजसम्म मलाई दबाएर राखेको थियो। 2 वर्षदेखिको मुद्दा फैसला गर्न नसकेको अवस्थामा म न्यायको लागि पुनः जाहेरी लिएर गएको थिएँ, पाठकको भनाइ रहेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारले फरक विचार राख्ने दल र नेताहरूलाई दबावमा राख्ने निरङ्कुश नीति लिएको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले सरकारको यस्तो रवैयाको सडकबाटै सशक्त प्रतिवाद हुने चेतावनी दिएका छन्। सडकमा एमालेको आन्दोलन कमजोर देखिएको भन्ने सञ्चारकर्मीको प्रश्नमा बस्नेतले आन्दोलन भर्खरै सुरु भएको भन्दै शिवरात्रिको मुढाको उदाहरण दिएका छन्। शिवरात्रिमा मुढा बल्दा सुरुमा झिझा बल्छ अनि मात्र मुढा बल्छ, अहिले झिझा बलिरहेको छ। बस्नेतले हिजोसम्म भातृ तथा शुभेच्छुक संगठनहरू मात्र सडकमा रहेको र अब मात्रै औपचारिक रूपमा आन्दोलनमा उत्रिएको बताए। आफू सडकमा नदेखिएको र आन्दोलन गर्न डराएको हो कि भन्ने पत्रकारको प्रश्नमा भने उनले खण्डन गरेका छन्। म एकदम सडकमा छु, सधैँ सडककै मान्छे हुँ र सडकमै रहनेछु। डर र महेश बस्नेतको भेट कहिल्यै नहुने उनको दाबी रहेको छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको विरोधमा देशव्यापी प्रदर्शन गर्ने भएको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले देशव्यापी प्रदर्शन आयोजना गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका हुन्। वडा पालिका प्रदेश हुँदै राजधानी केन्द्रित प्रदर्शनका कार्यक्रम गर्ने निर्णय भएको छ। उनका अनुसार चैत 24 गते सबै जिल्ला कमिटिले वृहत कार्यकर्ता भेला आयोजना गर्नेछन्। त्यसपछि वैशाख 12 गते राजधानी काठमाडौँमा विरोध प्रदर्शन एवं सभा हुने जानकारी गराइएको छ। यसैगरी नेकपा एमाले देशको नेतृत्वमा रहेका बालेन्द्र शाह नेतृत्वको सरकार राज्य आतंकमा उत्रिएको भन्दै एकताबद्ध प्रतिवादको लागि राजनीतिक दलहरूसँग आग्रह गरेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकले राज्य आतंक विरुद्ध एकताबद्ध प्रतिवादको लागि अन्य दलहरूसँग आग्रह गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले बताए। सरकार गठन लगतै थालिएका गैरकानुनी र प्रतिशोधपूर्ण धरपकडले सरकार राज्य आतंकतर्फ उन्मुख भएको संकेत गरेको छ। संविधान विधिको शासन, लोकतन्त्र र मानव अधिकार र प्रेस स्वतन्त्रतामाथि गम्भीर खतरा उत्पन्न भएको छ। सरकारद्वारा थालिएको राज्यका दमनका विरुद्ध एकताबद्ध प्रतिवादको लागि सबै राजनीतिक दलहरूसँग अनुरोध गर्दछु। एमाले बैठकले केपी शर्मा ओलीको गिरफ्तारी विरुद्ध भएको प्रदर्शनको क्रममा प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाएको छ। शनिबार ओली पक्राउ परेपछि एमालेको दोस्रो पटक सचिवालय बैठक बसेको हो। बैठकले आन्दोलनको कार्यक्रमको घोषणा समेत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुदूरपश्चिम प्रदेशबाट प्रत्यक्ष निर्वाचित सांसदसँग छलफल गरेका छन्। मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा सुदूरपश्चिमबाट प्रत्यक्ष निर्वाचित 16 मध्ये 13 जना सांसद सहभागी रहेका थिए। छलफलमा सहभागी रासोपाका सांसद आनन्द बहादुर चन्दले दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्तर उन्नति एवं आगामी योजनाबारे कुराकानी भएको छ। यस्तै एमालेका सांसद एन महरका अनुसार बैठक गरेर बालेन शाहले सांसदहरूलाई आफ्नो कुरा राख्न भनेका थिए। महरका अनुसार सांसदको कुरा सुनेपछि शाहले आफै धेरै कुरा जान्न बुझ्न पाइन्छ भनेर सांसदसँग छलफल गरेका थिए। काङ्ग्रेसका सांसद भरत बहादुर खड्काले सुदूरपश्चिमको विकासको लागि आफूले 8 बुँदे सुझाव दिएको बताए। बैठकमा एमालेका सांसद महर, ठगुन्ना र यज्ञबहादुर बोगटीले एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता रमेश लेखकको पक्राउको विषयमा कुरा उठाएका थिए। एमालेका हामी तिनैजनाले देश विकासमा लाग्नुहोस्, प्रतिशोधको राजनीतिमा लाग्दा देशको विकास हुँदैन, पूर्वाग्रह र प्रतिशोधको राजनीति नगर्नुहोस् भन्यौं। उहाँले सुन्नुभयो, केही बोल्नु भएन, उनीहरूको भनाइ रहेको छ।
बालेन शाह नेतृत्वको सरकारले 2048 देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक नेतृत्वसहित उच्च तहका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरिसकेको छ। पहिलो चरणमा 2063 साल यता सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुने भएको छ भने दोस्रो चरणमा 2048 देखि 2062 सालसम्मको अवधिमा पदमा रहेकाहरूमाथि छानबिन हुने भएको छ। सम्पत्ति छानबिनको लागि 15 दिनभित्र अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन गर्ने निर्णय सरकारले गरिसकेको छ। 30 वर्षे निरङ्कुश पञ्चायती व्यवस्था ढलेपछि 2047 सालमा नेपाली काङ्ग्रेसका सन्त नेता कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। 2048 सालमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रष्ट बहुमत हासिल गर्दै सरकारको नेतृत्व गर्यो। त्यतिबेला गिरिजा प्रसाद कोइराला देशको नेतृत्वकर्ता बनेका थिए। 2047 देखि 2062 सालसम्म 15 वर्षमा 15वटा सरकार बनेका थिए। सो अवधिमा गिरिजा प्रसाद 3 पटक, शेरबहादुर देउवा 3 पटक, सूर्यबहादुर थापा 2 पटक, लोकेन्द्र बहादुर चन्द 2, कृष्ण प्रसाद भट्टराई 2, मनमोहन अधिकारी 1 पटक नेतृत्वमा पुगेका थिए। सोही अवधिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2 पटक सत्ता आफ्नो हातमा लिएका थिए। अब ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन हुन्छ कि हुँदैन भन्ने जनचासो बढेको छ। संसदीय राजनीतिको विकृति, माओवादी द्वन्द्व, दरबार हत्याकाण्ड, सांसद किनबेच, राजनीतिक अस्थिरता, भ्रष्टाचार, अनियमितता जस्ता गतिविधि यसै कालखण्डमा भएको राजनीति वृत्तमा चर्चा रहेको छ। जनतामा बढ्दै गएको चरम असन्तुष्टिको कारण त्यसै अवधिमा नेपालबाट राजतन्त्र अन्त्य भएको थियो। नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व सांसद सूर्य थापाले वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारलाई कठपुतली सरकारको संज्ञा दिएका छन्। उनले कठपुतली सरकारले वचनको काम गरेको र फासिस्ट हरकत गरेको बताए। अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विषयमा उनको यस्तो टिप्पणी आएको छ। कठपुतली सरकारको बचकना काम र फासिस्ट हरकतलाई एकदम नजिकबाट निहालिरहेका छौँ। डोको सुरक्षित राख्नुहोला महाशय, जसमा यी सबै ढाडेलाई भिरबाट फालिनेछ। उनले फेसबुक मार्फत बालेन शाह सरकारलाई चेतावनी दिएका हुन्। जेएनजी आन्दोलनपछि अहिले देशले युवा नेतृत्व पाएको छ। बालेन शाह नेतृत्वमा 15 जना मन्त्रीहरूले मन्त्रालय सम्हालिरहेको अवस्थामा अहिले मन्त्रालयहरूमा पहिलाको जस्तो चहल पहल भने देखिन छोडेको छ। विभिन्न समयमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत विभिन्न पार्टीले सरकारको नेतृत्व गर्दा र मन्त्रीहरूको नियुक्ति गर्दा सिंहदरबारमा बधाई र शुभकामना दिनेहरूको भिड नै लाग्ने गर्थ्यो। अहिले भने त्यस्तो अवस्था रहेको छैन। मन्त्रीहरूले मन्त्रालय सम्हालेको दिनबाटै हप्ता दिनसम्म बधाई र शुभकामना दिनेहरूको भिड लाग्ने मन्त्रालयहरू अहिले सुनसान जस्तै देखिएका छन्। पार्टीका कार्यकर्ता, नेता र आफन्तहरूको भिड लाग्ने सिंहदरबारमा सामान्य भेटघाट भन्दा पनि काम विशेषमा आउनेहरू देखिएका छन्। युवा नेतृत्वमा गठित अहिलेको सरकारले काम गर्न आएको र जस्तै परिस्थितिमा पनि नतिजा निकाल्ने गरी काम गर्ने प्रतिबद्धता समेत जाहेर गरेको छ। वरिष्ठ नेता बालेन्द्र शाहलाई देशको नेतृत्वको जिम्मा लगाएपछि फुर्सद भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। बालेन्द्रसँगको सहमति अनुसार पार्टीको कमान्ड सम्हालेका रविले मंगलबार मधेसवादी दुई नेतालाई भेटेका छन्। गत फागुन 21 गतेको चुनावमा ठूला दलसँगै मधेसवादीले पनि नराम्रो धक्का बेहोरेका थिए। प्रतिनिधि सभामा एक सिट पनि जित्न नसकेका मधेसवादी गुमनाम भएको अवस्थामा रविले दुई नेतासँग भेटघाट गरेका छन्। उनले मंगलबार राष्ट्रिय सभा सदस्य तथा जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरसँग भेटवार्ता गरेका छन्। रविले बुढा नीलकण्ठ स्थित आफ्नो निवासमै बोलाएर ठाकुरसँग संवाद गरेका हुन्। त्यस भेटको क्रममा देशको वर्तमान राजनीति, मधेसको विकास र प्राथमिकता दिनुपर्ने योजना लगायत विषयमा कुराकानी भएको बताइएको छ। भेटको क्रममा फागुन 21 गते मिलेको पछिल्लो जनादेश अनुसार समग्र विकासको निम्ति सहकार्य गरेर अघि बढ्ने कुरामा दुवै नेता एकदम सहमत भएको उनको सचिवालयको दावी रहेको छ। रविले मंगलबार नै फागुन 21 को चुनावमा नराम्रोसँग पराजित भएको अर्को दल आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग पनि छलफल गरेका छन्। शाहलाई पनि रविले निजी निवासमै बोलाएर भेट गरेका हुन्। रविले देश र अझ विशेष गरी मधेसले परिवर्तन चाहेको जनमतबाट स्पष्ट देखिएकाले यसलाई आत्मसात गरी पारस्परिक सहयोग मार्फत अघि बढ्नुपर्नेमा जोड दिएको बताइएको छ। भेटको क्रममा अध्यक्ष शाहले रासोपा र सभापति लामिछानेलाई फागुन 21 को चुनावमा निकालेको ऐतिहासिक जितको लागि बधाई पनि दिएका छन्। सरकारले सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082मा वृद्ध भत्ता पाउने उमेर 70 वर्षबाट बढाएर 75 वर्ष पुर्याउन दिएको सुझावप्रति सांसद हर्क साम्पाङले असन्तुष्टि व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका उनले राज्यले नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षाका सेवा सुविधाहरू कटौती गर्नुको सट्टा उल्टै थप गर्नुपर्नेमा जोड दिएका छन्। सांसद साम्पाङले वृद्ध भत्ता प्राप्त गर्ने उमेर 70 वर्ष नै कायम राख्नु उचित हुने उल्लेख गर्दै यसलाई 75 वर्ष पुर्याउने तयारी गर्नु जनमैत्री कार्य नभएको बताए। उनले सामाजिक सुरक्षा भत्ता जस्ता कल्याणकारी योजनाहरूमा कटौती गर्नुभन्दा त्यसको प्रभावकारिता र पहुँच विस्तारमा राज्य लाग्नुपर्ने तर्क राखेका हुन्। मार्गचित्रले आर्थिक व्यवहार कम गर्न उमेर हद बढाउने प्रस्ताव अघि सारे पनि जनस्तरमा लोकप्रिय रहेका त्यस्ता कार्यक्रमको उमेर बढाउँदा ज्येष्ठ नागरिकहरू मारमा पर्ने चर्चा हुँदै आएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको त्याग र बलिदानीकै कारण महिला तथा उत्पीडित समुदायको अधिकार स्थापित भएको दावी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले हालै सम्पन्न निर्वाचनमा पार्टीले कम सिट ल्याए पनि आफूहरूको मुद्दाले जितेको बताएका हुन्। जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता र संविधान सभा मार्फत स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको श्रेय आफ्नो नेतृत्वको आन्दोलन र बलिदानीलाई जाने उनको दाबी रहेको छ। उनले बालेन शाह नेतृत्वको सरकारलाई रचनात्मक र सिर्जनात्मक ढंगले सहयोग गर्ने बताए। प्रतिनिधि सभामा पूर्व नेतृत्वकर्ताहरूमध्ये आफू मात्रै उपस्थित रहेको उल्लेख गर्दै यसलाई चुनौती र अवसर दुवैको रूपमा लिने प्रचण्डको तर्क रहेको छ। जेएनजी रेड फोर्सकी संयोजक स्मृति तिमिल्सिनालाई 4 घण्टा सोधपुछ गरेर प्रहरीले छोडेको छ। सरकार विरोधी स्ट्याटस लेखेको भन्दै आफूलाई सादा पोसाकमा आएका प्रहरीले नियन्त्रणमा लिएर प्रहरी कार्यालय पुर्याएको उनको भनाइ रहेको छ। म अनामनगरमा थिएँ, केही व्यक्तिहरू आएर हामी पनि कम्युनिस्ट विचारधारा राख्छौँ, तपाईँको अन्तर्वार्ता लिनु छ भन्दै आए। मैले केही बोलिन भने, तर उनीहरूले जबरजस्ती गरेर गाडीमा हाले। अपहरण शैलीमा घिसार्दै गाडीमा हालेपछि मैले प्रतिवाद पनि गरेँ। गाडीमा बसेपछि बल्ल उनीहरूले आफूहरू प्रहरी भएको भन्दै सोधपुछको लागि प्रहरी कार्यालय जान लागेको बताइन्। तर मैले सरकार विरुद्ध अभिव्यक्ति दिएको थिइनँ। मैले नेपालमा बसेर फेरि तिब्बतको नारा लगाउन मिल्दैन। नेपालमा सरकारलाई तिब्बतले बधाई दिइरहेको छ, चीन रिसाउन सक्छ भन्दै व्यवहारिक तर्क गरेको थिएँ। प्रहरीमा लगेर मलाई सरकार विरुद्ध नबोल्ने भन्ने कुरामा लिखित हस्ताक्षर गराएर छोडिएको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन भट्टराईले चाहिँ तिमिल्सिनालाई सोधपुछको लागि बोलाएको तर्क गरेका छन्। नेकपा एमालेका सांसद एन महरले पार्टीका नेताहरू भागाभाग हुनुपर्ने कुनै कारण नभएको बताएका छन्। उनले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको विषयमा प्रतिशोध साध्न नहुने बताए, तर राज्यको तर्फबाट सेलेक्टिभ जस्टिस चाहिँ हुन नहुने उनको तर्क रहेको छ। उनले एउटै प्रकृतिको विषयमा कसैलाई केही र कसैलाई अर्को हुन नहुने बताए। उनले बालेन्द्र शाह र सुदन गुरुङलाई कानुनी राज्य स्थापना गर्न र लोकतन्त्रको सुदृढीकरणको लागि शुभकामना दिएका छन्। उनले भने, उहाँहरूले राजनीतिक पूर्वाग्रह राखेर जसरी प्रतिशोध साध्ने काम गर्नुभयो त्यो गर्न पाइँदैन भनेर राजनीतिक दबाब दिएका छौँ। अर्को कानुन सम्मत भएन भनेर हामी अदालती प्रक्रियामा पनि सामेल भएका छौँ। दुई तिहाईको जनमत रहेको छ, बिस्तारै गए अवश्य पुगिन्छ, तर छिटो गरे भन्न सकिँदैन। 2074 सालमा आफूहरू सवार जेट विमान पनि दुर्घटनामा परेको भन्दै अहिले बालेन रवि नेतृत्वको विमान पनि कतै दुर्घटनामा पर्ने हो कि भन्ने खतरा रहेको उनले आशंका व्यक्त गर्दै बालेन सरकार 5 वर्ष नै टिक्नु पर्ने र जनताको आकांक्षा पूरा गर्न सफल हुनुपर्ने तर्क गरेका छन्। प्रेस काउन्सिल नेपालले पत्रकार सुरज खड्का सञ्चालक रहेको अनलाइन nplpress.com सूचीकरणबाटै हटाएको छ। काउन्सिलले उक्त अनलाइन मिडियालाई कालो सूचीमा राखेर काउन्सिलको सूचीकरणबाट हटाएको छ। साथै काउन्सिलले पत्रकार खड्काको प्रेस पास निलम्बनको लागि सूचना तथा प्रसारण विभागमा पत्रचार समेत गरेको छ। गत फागुन 8 गतेको निर्णय अनुसार कालो सूची नम्बर अवज्ञाकारी र कालो सूचीमा राखी सूचीकरणबाट समेत हटाइएको साथै सम्बद्ध सञ्चालक र पत्रकार सुरज खड्काको प्रेस पास निलम्बनको लागि सूचना तथा प्रसारण विभागमा पत्रचार भएको काउन्सिलका अनुगमन अधिकृत महेन्द्र राज सिंहले बताए। खड्काले आइतबार नेकपा एमालेको प्रदर्शनमा अभद्र व्यवहार समेत गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको विरोधमा सडक प्रदर्शनमा आएकी एक युवती अहिले सामाजिक सञ्जालमा डिजिटल हिंसाको शिकार भएकी छन्। 20 वर्षीय अमिषा पराजुलीले ओली पक्राउ विरुद्ध एमाले आयोजना गरेको सडक प्रदर्शनमा भाग लिएर आफ्नो धारणा व्यक्त गरेकी थिइन्। उनले विरोध प्रदर्शनमा व्यक्त गरेको विचारलाई लिएर यतिबेला सामाजिक सञ्जालमा उनीमाथि अश्लील तथा आपत्तिजनक शब्द प्रयोग गर्दै गालीगलोच गर्नेहरूको ओइरो लागेको छ। अमिषाले केपी बालाई रिहा गर, केपी बा I love you भन्दै भिडमा नारा लगाएका भिडियो क्लिपहरू सेयर भइरहेका छन्। ती क्लिपमा उनको चरित्र हत्या गर्दै र सार्वजनिक रूपमा यौन हिंसाको धम्की दिँदै हजारौं कमेन्टहरू आइरहेका छन्। उनलाई गालीगलोच गर्ने र धम्कीपूर्ण स्ट्याटस लेख्दै टोल बनाउने काम भइरहेको छ। यसरी सामाजिक सञ्जालमा आफूमाथि भइरहेको डिजिटल हिंसा विरुद्ध अमिषाले साइबर ब्युरोमा उजुरी दिने तयारी गरेको बताइएको छ। देशको न्यायपालिकाले दोस्रो पटक महिलाको नेतृत्व पाउने भएको छ। आजदेखि न्यायाधीश सपना प्रधान मल्लले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा देशकै न्यायपालिकाको नेतृत्व गर्नेछिन्। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत मंगलबारदेखि अवकाशमा गएका छन्। सर्वोच्च अदालतले महिला नेतृत्व पाउन लागेको यो दोस्रो पटक हो। यसअघि निवर्तमान नेतृत्वमा रहेकी सुशीला कार्कीले प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालिसकेकी छन्। सुशीला कार्की प्रधान न्यायाधीश छँदा देशमा धेरै महिलाहरू उच्च पदमा बहाल रहेको इतिहास बनेको थियो। त्यसबेला देशका कुल 6 सम्माननीय पद मध्ये राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सुशीला कार्की र सभामुख ओनसरी घरती गरी 3 पदमा महिला रहेका थिए। 2017 साल चैत 18 गते जन्मिएका प्रधान न्यायाधीश राउत आज 65 वर्ष पुरा गर्दैछन्। 65 वर्ष पुरा भएसँगै सर्वोच्चका न्यायाधीशहरू उमेर हदको कारण स्वतः अवकाशमा जाने नियम रहेको छ। 2081 असोजमा प्रधान न्यायाधीश नियुक्त भएका राउत करिब 1.5 वर्ष न्यायालयको नेतृत्व गरेर बिदा भएका हुन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले अब निर्माण व्यवसायीहरूले कुनै पनि प्रकारको अनुचित लेनदेन घुस गरेर ठेक्का नलिने बताएका छन्। अध्यक्ष सिंहका अनुसार महासंघको निम्तो लिएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुग्दा मन्त्रीले निर्माणको ठेक्का लिँदा वा निर्माण सम्बन्धी काम गर्दा अनुचित लेनदेन नगर्न आग्रह गरेका थिए। मन्त्रीको उक्त आग्रहपछि महासंघले बैठक नै बोलाएर देशैभरका व्यवसायी कसैलाई पनि अतिरिक्त पैसा नदिन सर्कुलर जारी गरेको बताए। उनले भने, मन्त्रीज्यूले कर्मचारीसँग अतिरिक्त पैसा लिने गरी सहमति नगर्न आग्रह गरेका थिए। अध्यक्ष सिंहले ऐन कानुनको जटिलताको कारण निर्माण क्षेत्रले समस्या भोगिरहेको उल्लेख गर्दै सार्वजनिक खरिद ऐन लगायतका विभिन्न कानुनलाई एकीकृत गरी छाता ऐन बनाउन सरकारसँग माग गरेका छन्। इनिसा विक हत्या आरोपमा पक्राउ परेका 4 जना विरुद्ध सामूहिक बलात्कार र कर्तव्य ज्यान उद्योगमा अदालतमा अभियोग दर्ता भएपछि इनिसा प्रकरणमा दुई पक्षबाटै प्रदर्शन हुन थालेको छ। 25 दिनदेखि इनिसाका आफन्त र अधिकार कर्मीहरू इनिसालाई न्याय माग्दै प्रदर्शन र धरना गरिरहेका छन्। आइतबार सरकारी वकिल कार्यालयले अभियोजन दर्ता गरेसँगै पक्राउ परेका किशोरहरूका आफन्तहरू पनि सडकमा उत्रिएका छन्। न्यायालयले तथ्य र प्रमाणको आधारमा नभई आधारमा अभियोजन गरेको भन्दै आरोपित पक्षका आफन्तहरूले मंगलबार वीरेन्द्रनगरमा प्रदर्शन गरेका हुन्। बजारमा प्रदर्शनपछि सुर्खेत जिल्ला अदालत अगाडि धरनामा बसेका उनीहरूले सरकारी वकिल विरुद्ध नै नाराबाजी गरेका छन्। निर्दोषलाई फसाउन खोजिएको भन्दै उनीहरूले सरकारी वकिल विरुद्ध नाराबाजी गरे। एकजनाले गल्ती गरे पनि साथीलाई सहयोग गर्न गएकै आधारमा फसाउन खोजिएको उनीहरूको आरोप रहेको छ। आइतबार सरकारी वकिल कार्यालयले घटनामा संलग्न 4 जना किशोर विरुद्ध सामूहिक बलात्कार र कर्तव्य ज्यान मुद्दामा कैद सजाय र जरिमाना माग गर्दै सुर्खेत जिल्ला अदालतमा अभियोग दायर गरेको थियो। यिनिसा पक्षका आफन्तले न्यायको माग गरिरहेका छन् भने पक्राउ परेका 3 जनाका आफन्तहरूले निर्दोष बालकहरूलाई फसाउन खोजिएको भन्दै प्रदर्शन गरिरहेका छन्। दुवै पक्षको विरोधको कारण जिल्ला अदालत आसपासको क्षेत्र सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। ग्राहकको खाताबाट पैसा चोरेको आरोपमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क गाईघाट शाखाकी एक कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। त्रियुगा नगरपालिका 5 की सुनिता बानियालाई ग्राहकको 2 करोड रकम हिनामिना गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी राजन चापागाईका अनुसार बानियाले अनलाइन बेटिङ सट्टेबाजीको लागि उक्त रकम प्रयोग गरेको प्रहरी समक्ष बयान दिएकी हुन्। पक्राउ परेकी बानियालाई नियन्त्रणमा लिएर ब्याङ्किङ कसुर तथा ठगी सम्बन्धको मुद्दा चलाइएको प्रहरीले जनाएको छ। ब्याङ्कका 26 जना ग्राहकको रकम अनधिकृत रूपमा आफू अनुकूल प्रयोग गरेको चाल पाएपछि ब्याङ्कले नै बानिया विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। ब्याङ्कको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको र यस कार्यमा अन्य कसको संलग्नता छ भन्ने विषयमा पनि अनुसन्धान भइरहेको एसपी चापागाईले जानकारी दिएका हुन्। पूर्व पतिले यातना दिएको भन्दै आफ्नो सामाजिक सञ्जाल मार्फत गुनासो पोखिरहेकी अभिनेत्री तथा पूर्व मिस नेपाल उषा खड्कीले पुनः अर्को स्ट्याटस लेखेकी छन्। उनले पूर्व पति तथा सञ्चारकर्मी जीपी तिमिल्सिनालाई नामर्द भन्दै उनलाई घरबाट निकाल्ने चेतावनी दिएकी हुन्। उनले लेखेकी छन्, मलाई यो घरबाट निस्कि, निक्लेर जा, निक्लिहाल भन्दै टर्चर दिन्छ यो नामर्दले। अब यो घरबाट म निस्कने होइन, तँलाई निकाल्ने हो। तैँले सुरु गरिस्, अब म खतम गर्छु। जीपीले हरेक समयमा आफूलाई यातना दिने गरेको भन्दै उषाले मंगलबार लगातार आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस हालिरहेकी थिइन्। उनले यस अगाडिको पोस्टहरूमा जीपीले आफूलाई जथाभावी भन्ने, मुख छोड्ने, कोही आउँदा जाँदा वा आफ्नो माइतीबाट परिवार अनि साथीभाइ आउँदा नाना थरी भनेर यातना दिएको बताएकी थिइन्। गुनासोसँगै उनले अहिले बनेको नयाँ सरकारले आफूलाई आफ्नो हक अधिकार र न्याय दिनुपर्ने माग गरेकी हुन्। मध्यपूर्वमा द्वन्द्वको कारण कुवेतमा रोकिएका नेपाली नागरिकहरूलाई स्वदेश ल्याइने भएको छ। कुवेत एयरवेजको वाइडबडी विमान बोइङ 777-300 को चार्टर उडान मार्फत आज बुधबार त्यहाँबाट नेपाली नागरिकहरूलाई स्वदेश ल्याइने भएको छ, जसको लागि उक्त चार्टर उडानलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले अनुमति प्रदान गरिसकेको छ। कुवेतबाट अल्पत्र नेपाली यात्रुहरूलाई लिएर आज बुधबार उक्त विमान दिउँसो 4:45 बजे भैरवा अवतरण गर्ने तालिका रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतले जानकारी दिए। उक्त उडान मार्फत करिब 300 यात्रु आउन सक्ने सम्भावना रहेको छ। कुवेत स्थित नेपाली दूतावासको समन्वयमा स्वदेश फर्किन चाहेको नेपालीहरूलाई चार्टर उडान मार्फत स्वदेश पठाउन लागि बताइएको छ। मध्यपूर्वमा द्वन्द्वको कारण नेपाल कुवेत बीच नियमित उडान प्रभावित भएको छ। नेपाली यात्रुहरूलाई भैरवा लिएर आउने उक्त विमान यहाँबाट 6:15 बजे पाकिस्तानको लाहोरको लागि प्रस्थान गर्ने र त्यहाँबाट कार्गो लिएर पुनः कुवेत फर्किने तालिका रहेको विमानस्थल कार्यालयले जानकारी दिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण सरकारी मान्यता प्राप्त जुनसुकै अस्पतालबाट परीक्षण गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री दीपक कुमार शाहको नेतृत्वमा मंगलबार बसेको मन्त्री स्तरीय बैठकले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने स्वास्थ्य संस्थाको लागि सूचीकरण खुल्ला गर्ने र स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। नेपाल मेडिकल व्यवसायी संघका महासचिव कृष्ण प्रसाद बजगाईले सरकारले कार्यविधिमा भएको व्यवस्था लागू गराउनु सकारात्मक देखिए पनि निजी क्षेत्रका स्वास्थ्य संस्था र व्यवसायीलाई व्यवस्थापन गर्नुपर्ने बताएका छन्। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी आयोजना गरेको आरोपमा 12 जना पक्राउ परेका छन्। अवैध रूपमा ट्रान्स पार्टी भइरहेको सूचना पाएपछि कास्की प्रहरीले छापा मारेको हो। पोखरा 18मा बमेन्द्र पुनले भाडामा लिएको घरमा पार्टी सञ्चालन गरिएको हो। स्थानीय कृष्ण पराजुलीको पुरानो घर भाडामा लिई बमेन्द्र लगायतको समूहले ट्रान्स पार्टी आयोजना गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। लागु औषधको खुल्ला बिक्री वितरण तथा सेवन भइरहेको विशेष सूचना प्राप्त भएपछि प्रहरीले मध्यरातमा छापा मारेको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। घटनास्थलबाट 9 प्रकारका लागु औषध बरामद भएको छ भने विदेशी सहित 12 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 8 जनालाई लागु औषध र 4 जनालाई अभद्र व्यवहारको मुद्दा चलाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।